ओके, नमस्कार साथी हो। सो धेरै दिनपछि भिडियो हाल्दैछु, किनभने म अब त्यो तपाईँलाई टाइम दिएको थिएँ केही कुराहरू बच्या छ भने हेर्नु भनेर होइन। सो आजको भिडियो छिटो छिटो सकाउँछु म, किनकि आजको भिडियोमा कन्सेप्ट मात्रै एक्सप्लेन गर्छु, नो न्युमेरिकल्स है। नेक्स्ट भिडियोमा हामी योसँग रिलेटेड न्युमेरिकल्सहरू पनि गर्छौँ। सो आजको भिडियोमा म तपाईँलाई एउटा कन्सेप्ट क्लियर बनाउन गइरहेको छु है। सो धेरैजना कन्फ्युज हुन्छ होला यो कन्सेप्टमा, कतिजना बुझेकै छैन होला आखिर सेकेन्ड डेरिभेटिभमा हामीले भ्यालु हाल्दाखेरि कसरी म्याक्सिमम र मिनिमम दिन सक्छ भन्ने कुरा कन्फ्युजन छ होइन। हो, सबै कुरा यो भिडियोमा क्लियर हुन्छ, नआत्तिनु, ठिक छ। र जसले जसले चाहिँ अब फर्स्ट टाइम कन्सेप्ट हेर्दैछन् उनीहरूलाई भनिदिन्छु। सो हाम्रो क्यालकुलस सिरिज चलिरहेको छ। क्यालकुलस सिरिजमा एप्लिकेसन अफ डेरिभेटिभ सुरु गरेको छ। लास्ट भिडियोमा मैले क्यालकुलसको एप्लिकेसन अफ डेरिभेटिभको जस्ट स्टार्टिङ गरेको थिएँ, केही कुराहरू बुझाएको थिएँ तपाईँलाई। मैले एउटा कर्भ इन्क्रिजिङ कति बेला हुन्छ र डिक्रिजिङ कति बेला हुन्छ हुनसक्छ भनेर पत्ता लगाउन पनि सिकाएको थिएँ लास्ट भिडियोमा। अगर हेर्नु भएको छैन भने हेर्नु, किनभने आजको भिडियोमा धेरै पोर्सन युज हुन्छ त्यो भिडियोको है। सो अलिकति कन्सेप्ट थाहा भने त ठिकै छ। ल, सो let's begin है त। सो हामीले लास्ट भिडियोमा एउटा कुरा सिक्यौँ, एउटा यस्तो कर्भ छ भने है। अब म लास्ट भिडियोको धेरै कुरा रिभाइज गर्दिनँ है। सो ए यो देख्दिनँ, टाइम मलाई यसो लेख्न अल्छी लाग्छ अरे क्या अब, ठिक छ ल। सो हेर्नु, लेख्दिउँ न होइन, केही जान्दैन, जिरो लेखिसकेपछि किन छोड्नु होइन। सो हामीले एउटा कर्भ बुझेको थियौँ। एउटा कर्भ कुनै y equal to FX छ भने है, यो एफएक्स कर्भ मानौँ एउटा पोलिनोमियल छ होइन। अब लिनियर त हुनै सक्दैन, किनकि लिनियरको त जहिले स्ट्रेट लाइन भन्छ है। एउटा पोलिनोमियल छ भने सपोज यो कर्भ यस्तो टाइपको छ जहाँ चाहिँ एक पोइन्ट यस्तो आउँछ जहाँ चाहिँ यो कर्भको स्लोप जिरो हुन्छ। जस्तो हेर्नु, यो कर्भको स्लोप भनेको नै ट्यान्जेन्टको स्लोप हो भनेर मैले लास्ट भिडियोमा भनेको थिएँ होइन। भनेको यो कर्भको कुनै पोइन्टमा ट्यान्जेन्ट ड्र गर्ने हो भने त्यो ट्यान्जेन्टको स्लोप जति हुन्छ यो कर्भको त्यो पोइन्टमा स्लोप त्यति नै हुन्छ। मैले के भने फेरि भन्छु ल, यो कुराहरू चाहिँ अलिकति रिभाइज गर्छु। जस्तो मलाई यो पोइन्टमा पत्ता लगाउनु छ कर्भ कति डिग्रीले ढल्केको छ भने म एउटा ट्यान्जेन्ट ड्र गर्छु, यो ट्यान्जेन्ट एक्स एक्सिसको रेस्पेक्टमा जति डिग्रीले ढल्किया हुन्छ यो पोइन्टमा यो कर्भ त्यति डिग्रीले पनि ढल्किया हुन्छ, ठिक छ। ल यसरी क्लियर पार्दै ल। अब हेर्नु ल, सो हामीले लास्ट भिडियोमा एउटा कुरा के बुझ्यौँ भन्दा यो कर्भको यस्तो पोइन्ट छ जहाँ चाहिँ यो कर्भ जिरो डिग्रीले ढल्किया छ। कहाँ भन्दा ऊ यो पोइन्ट हुनसक्छ एउटा, हेर्नु त, यो पोइन्टमा ट्यान्जेन्ट यस्तो सिधा बन्छ नि, किन यस्तो सिधा बन्यो? यस्तो बन्न सक्दैन, हेर्नु यस्तो बाङ्गो बन्न सक्दैन। किन बन्न सक्दैन? यस्तो बाङ्गो बन्यो भने त यो ट्यान्जेन्टै होइन नि, यो त इन्टरसेक्टिङ लाइन भयो नि होइन, यो त ट्यान्जेन्ट बनेन। मलाई ट्यान्जेन्ट बनाउनु छ भने त स्ट्रेटै बनाउनु पर्छ क्या यो पोइन्टमा है। तपाईँले अलिकति बाङ्गो बनाइदिनु भयो भने पनि यो इन्टरसेक्टिङ बनिदिइहाल्छ क्या। सो यो पोइन्टमा ट्यान्जेन्ट बन्छ, तर कसरी बन्छ भन्दा ठ्याक्कै यसरी बन्छ कि यो प्यारलल टु एक्स एक्सिस होस्, हो यही पोइन्टमा बन्छ, ऊ यतातिर बन्न सक्दैन, प्यारलल टु एक्स एक्सिस हुँदैन। यो पोइन्टमा स्लोप जिरो है। अब हेर्नु, यो पोइन्टमा मात्रै स्लोप जिरो हुँदैन, यो कर्भ यसरी आइसकेपछि ऊ यो पोइन्टमा पनि tangent parallel to x axis हुन्छ, यो पोइन्टमा पनि स्लोप जिरो हुन्छ। र हामीले लास्ट भिडियोमा एउटा कुरा बुझेको थियौँ, यो जुन पोइन्ट छ नि जहाँ चाहिँ ट्यान्जेन्टको स्लोप जिरो हुन्छ एउटा कर्भमा, यो पोइन्टलाई भनेका थियौँ हामीले स्टेसनरी पोइन्ट है लास्ट भिडियोमा है। अनि लास्ट भिडियोमा एउटा कुरा बुझेका थियौँ, एउटा कर्भमा एउटा भन्दा बढी स्टेसनरी पोइन्ट्स हुन सक्छन् है। जस्तो यहाँ एउटा भयो, यहाँ भयो। अब यो कर्भ यसरी एक्सटेन्ड गर्ने हो भने यस्तो हुन सक्ला, यो पनि एउटा स्टेसनरी पोइन्ट हो कि होइन? ल भन्नु त, यहाँ पनि त प्यारलल टु एक्स एक्सिस त छ नि, मुनितिर छ है, तर छ नि त, हो यो एउटा स्टेसनरी पोइन्ट भयो। पोइन्ट भनेको त एक्स कमा वाइमा रिप्रेजेन्ट गर्छ नि, -1 कमा -2 हुन सक्ला, एक्जाम्पल है यो, फेरि -1 कमा -2 हुन सक्ला यो पोइन्ट, स्टेसनरी पोइन्ट यही हो क्या, बुझ्नुभयो नि? पोइन्ट क्या, त्यो पोइन्ट जहाँ चाहिँ कर्भ स्टेसनरी छ, ठिक छ। अब लास्ट भिडियोमा यो कुरा कसैलाई क्लियर भएको थिएन भने अब चाहिँ क्लियर भयो भन्ने आश छ। ओके, सो अब हामीले एउटा कुरा के बुझ्यौँ भन्दा एउटा कर्भको एउटा भन्दा बढी स्टेसनरी पोइन्ट हुन सक्दो रहेछ है, एउटै पनि हुनसक्छ, एउटा भन्दा बढी नै हुनसक्छ। एउटा चाहिँ कति बेला हुन्छ नित्य भन्दा हेर्नु, एउटा प्याराबोला छ y equal to x square भन्ने, सबैभन्दा इजी, यसको ग्राफ बन्छ एट the origin होइन, र ठ्याक्कै सिमेट्रिक हुन्छ वाइ एक्सिस लाइनसँग है। ल हेर्नु है, अब वाइ एक्सिस लाइनमा चाहिँ सिमेट्रिक हुन्छ है। अब हेर्नु, यो कर्भको म्याक्सिमम पोइन्ट कति छ, कति हेर्नु न, कहाँ छ कहाँ, अब यो त बढा बढाइ जान्छ, बढा छ बढा छ बढा, तर यसको मिनिमम पोइन्ट त एउटा छ नि त हो। यो ओके, मिनिमम र म्याक्सिमम कन्सेप्ट आएन भयो। सो यो कर्भको त स्टेसनरी पोइन्ट सिर्फ एउटा छ नि त। किन? किनकि यो कर्भ त अब यसरी गएको गइ गर्छ नि, कहिले रोकिँदैन। यसको एउटा पोइन्ट छ स्टेसनरी पोइन्ट, जहाँ प्यारलल टु एक्स एक्सिस हुन्छ। हेर्नु त, हो, यो पोइन्ट एउटा मात्रै रहेछ, यसको लागि स्टेसनरी पोइन्ट एउटा मात्रै रहेछ हो। सो म एउटा कुरा भन्छु, कति बेला थाहा हुन्छ एउटा कर्भमा कतिवटा स्टेसनरी पोइन्ट छ? कसरी थाहा पाउने भन्दा, मानौँ एक्सको पावर एन भन्ने एउटा पोलिनोमियल छ है, टू टू भन्दा माथि जतिसुकै हुन पायो भने number of stationary point, number of stationary point भनेको चाहिँ एन माइनस वान हुन्छ मोस्ट अफ the time. कहिलेकाहीँ चाहिँ अब दुईवटा स्टेसनरी पोइन्ट एउटै नै आइदिन सक्छ है। सो त्यो हामी आउँला, त्यस्तो क्वेसनहरू आइपुग्यो भने गरौँला। सो जस्तो एक्जाम्पल, एक्सको पावरमा टू हुँदा स्टेसनरी पोइन्ट टू माइनस वान यानि कि वान। याद गर्नु त, यसको कर्भ यस्तो थियो, यसको स्टेसनरी पोइन्ट एउटा छ नि। कसरी थाहा भयो एउटा छ भन्दा यो टूमा वान घटायो एक, बुझ्नुभयो? सो अगर यसको एक, दुई, तिन स्टेसनरी पोइन्ट छ एक्जाम्पल त्यहाँ भने यसको कर्भ 100% एक्सको पावर फोर प्लस समथिङ समथिङ हुनुपर्छ, ठिक छ? यस्तो चाहिँ हुनैपर्छ। अब थ्री एक्सको पावर फोर नै हुनसक्छ, जेसुकै हुन सक्यो, तर एक्सको पावर फोर चाहिँ आयो क्या, बुझ्नुभयो नि? सो यसरी थाहा हुन्छ, किनभने फोर छ अनि एउटा, दुईवटा, तिनवटा स्टेसनरी पोइन्ट भयो, ठिक छ? हो, बस यो एउटा कन्सेप्ट क्लियर भइसकेपछि अब म एउटा धेरै इम्पोर्टेन्ट टपिक बुझाउँछु, ध्यान दिएर सुन्नु ल। अझै एउटा कुरा रिभिजन गर्नु बाँकी छ, सरी, सुन्नु लास्ट भिडियोको है। ओके, आफै कस्तो इङ्क छाद्यो यार यो मार्करले त, ठिक छ, अब के भन्नु त, यो बुकलाई साइड राख यार, यो बुकै भिज्यो। ओके, सो लास्ट भिडियोमा एउटा कुरा बुझाएको थिएँ, अब म फेरि त्यो चाहिँ डिपमा बुझाउँदिनँ है। If first derivative, यो फङ्सनको फर्स्ट डेरिभेटिभ ग्रेटर देन जिरो आयो, अब यहाँ ए लेख्ने गरौँ कुनै एउटा पोइन्टमा है। फेरि सपोज यो पोइन्ट वान हो भने यो वान भन्ने पोइन्टमा चाहिँ से फर्स्ट डेरिभेटिभ जिरो आयो, ग्रेटर देन जिरो आयो, then the function is increasing भनेको थिएँ है। फङ्सनलाई एफमा पावरमा एन लेखेर यस्तो लेख्छु है म है, नझुकिनु फेरि के लेखा भनेर। फङ्सन is increasing, बुझ्नु है यो कुरा। लास्ट भिडियोमा भनेको छु है कसरी यो कन्सेप्चुअली डिपमा एक्सप्लेन गरेको छु मैले लास्ट भिडियोमा है। अनि if f prime a is less than zero then the function is decreasing है। सो यो कुरा चाहिँ अब तपाईँलाई कन्फ्युजन छ भने लास्ट भिडियो एकताल हेर्नु अनि मात्रै बुझ्नु है यो कुरा। यो कुरा चाहिँ म अब डिप एक्सप्लेनेसन दिन कसरी भयो भनेर है। सो यो कुरा युज हुन्छ अहिले। यदि f prime a increasing greater than zero छ यानि कि फङ्सन इन्क्रिजिङ के भने यो ल यति चाहिँ बुझाइदिन्छु। मानौँ यो पोइन्ट छ अरे, यो पोइन्टमा कर्भ मासतिर गइरहेको छ यानि कि यो कर्भ इन्क्रिजिङ छ हो। कसरी थाहा पाउने एउटा कर्भ कुनै पोइन्टमा इन्क्रिजिङ छ कि छैन भनेर 0.5 पोइन्ट हो भने कसरी थाहा पाउने यो इन्क्रिजिङ छ कि छैन भन्दा अगर त्यो पोइन्टमा फर्स्ट डेरिभेटिभ, यो कर्भको फर्स्ट डेरिभेटिभ ग्रेटर देन जिरो आयो यानि कि यो कर्भ इन्क्रिजिङ, अगर लेस देन जिरो आयो यानि कि यो कर्भ डिक्रिजिङ। जस्तो y equal to x square curve छ, मैले यो लास्ट भिडियोमा बुझाएँ कि बुझाइनँ यो कुरा? फङ्सन is in बुझाएको थिएँ है, ल ठिक छ ठिक छ। यो y equal to x square curve छ हो, y equal to x square curve increasing हो। यदि मानौँ मलाई चेक गर्नु छ यो x equal to 2 भन्ने पोइन्टमा चाहिँ एट x equal to 2 चाहिँ यो फङ्सन इन्क्रिजिङ हो कि डिक्रिजिङ, ल हेरेर भन्नु त यो इन्क्रिजिङ हो कि डिक्रिजिङ? इन्क्रिजिङ हो, देखिरहेको छ। तर यही कुरा अब यो तरिकाले पत्ता लगाएर देखाउँ। पहिला यसको फर्स्ट डेरिभेटिभ निकाल्नु, एफ प्राइम एक्स के हुन्छ टु एक्स है। अब ए भनेको टू छ नि, यो टूलाई हालिदिएँ अब यहाँ है, यो भनेको two into two four, four is greater than zero which tells us increasing. ल ग्राफ इन्क्रिजिङ रहेछ, बुझ्नुभयो? एक्जाम्पल दिएको है। ल यो यसको प्रब्लम लास्ट भिडियोमा डिल गरेको थियौँ है हामीले, तर रिभिजन गराएका धेरै दिनपछि भिडियो हालेको होइन। ल अब एउटा कुरा के क्लियर भयो भन्दा यो कन्सेप्ट ठिक छ। अब ध्यान दिएर सुन्नु ल, फेरि कन्सेप्टै बुझ्नु छ भने है। ल हेर्नु, अब एउटा कर्भको एउटा भन्दा बढी स्टेसनरी पोइन्ट हुन सक्दो रहेछ, ठिक छ ठिक छ। ए अब यो स्टेसनरी पोइन्ट हामीले कसरी पत्ता लगाउन सक्थ्यौँ भने लास्ट भिडियोमा कसरी सिकाएँ अरे भन्दा त्यो पोइन्ट हो स्टेसनरी पोइन्ट भने जुन पोइन्टमा चाहिँ कर्भको स्लोप जिरो हुन्छ, हो कि होइन? कुन पोइन्टमा कर्भको स्लोप जिरो हुन्छ? जहाँ चाहिँ फर्स्ट डेरिभेटिभ इक्वल टु जिरो हुन्छ। ल हेर्नु, यो कर्भको स्लोप डेरिभेटिभ हो कि होइन? यसको डेरिभेटिभ होइन, यसको डेरिभेटिभ जहाँ जिरो हुन्छ त्यहाँ नै त यो स्टेसनरी पोइन्ट लाइ गर्छ नि, हो कि होइन? हो, एउटा भन्दा बढी। जस्तो एक्जाम्पल y equal to एक्सको power 3 minus 3 x छ, यस्तो एउटा कुनै पोलिनोमियल छ र अब यसको फर्स्ट डेरिभेटिभ 3x square minus 3, यो जहाँ जिरो हुन्छ यसको स्टेसनरी पोइन्ट त्यहीँ छ नि। जस्तो 3x square minus 3 equal to 0 कहाँ हुन्छ भन्दा 3 कमन तानौँ, भित्र बच्छ x square minus 1 equal to 0, यो भनेको x square equal to 1, यो भनेको x equal to plus minus 1, यानि कि दुईटा पोइन्ट रहेछ जहाँ चाहिँ के हुँदो रहेछ त यसको स्टेसनरी पोइन्ट लाई गर्दो रहेछ। यी एउटा प्लस वान, एउटा प्लस वान भनेको उयो पोइन्ट जहाँ चाहिँ स्टेसनरी पोइन्ट हुँदो रहेछ, एउटा माइनस वान भनेको यो पोइन्ट हो जहाँ चाहिँ स्टेसनरी पोइन्ट हुँदो रहेछ। ल हेर्नु, यानि कि यो क्वेसनको लागि दुईटा स्टेसनरी पोइन्ट रहेछ। हेर्नु है, हेर्नु है, ल अहिलेलाई म त्यही बुझाउनलाई त्यही हिसाबले नै गएँ। ल हेर्नु है, सो यानि कि यो यसको एक्जाम्पल दिइरहेको छु, यसको कर्भ मानौ एकछिनलाई इमेजिन गर्नु, यस्तो भन्यो बन्दैन भन्न चाहिँ है, फेरि यस्तो खालको बन्यो भने दुईटाको यो कर्भको लागि चाहिँ दुईटा स्टेसनरी पोइन्टहरू रहेछन्, एउटा प्लस वान एउटा माइनस वान, यो माइनस वान बुझ्नु भयो नि, एउटा स्टेसनरी पोइन्ट प्लस वानमा छ, एउटा स्टेसनरी पोइन्ट माइनस वानमा छ, ठिक छ। अब माइनस वान त एक्सको पोइन्ट भयो, यो एक्ज्याक्ट पोइन्ट चाहिँ कसरी पत्ता लगाउने भन्दा यो माइनस वानलाई लगाएर यहाँ हाल्दै आउँदैन, माइनस वानको cube minus one minus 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 plus three minus three minus one भनेको टू, यानि कि वान माइनस वान कमा टू पोइन्ट रहेछ क्या। यो ए उता माथि रहेछ है, यो उतापट्टि चाहिँ छ है यो। ल अब यसलाई बुझ्नु न, मैले बुझाउनलाई मात्रै गरे हो है। सो यानि कि माइनस वानको यो उतापट्टि हुन्छ ल, हुन चाहिँ फेरि माइनस वान कमा टू भन्ने पोइन्टमा चाहिँ के रहेछ, एउटा स्टेसनरी पोइन्ट रहेछ। अर्को स्टेसनरी पोइन्ट कति भन्दा वान हाल्नु, वान ए वानै हाल्यो, वान हाल्नु, माइनस थ्री भनेको minus two, one comma minus two, यो ठ्याक्कै ठ्याक्कै अपोजिट बनाएँ है मैले। ल वान कमा माइनस टू टाइपको कुनै पोइन्ट रहेछ जहाँ चाहिँ अर्को स्टेसनरी पोइन्ट रहेछ, ठिक छ। हो अब सुन्नु, यानि कि के भयो भन्दा हामीलाई स्टेसनरी पोइन्ट पत्ता लगाउन सक्ने भयौँ हामीले होइन। अब यहाँ सुन्नु, जुन पोइन्ट स्टेसनरी पोइन्ट हुन्छ नि, तपाईँले यसो नोटिस गर्नुभयो त्यो पोइन्ट एक हिसाबले ग्राफको म्याक्सिमम र मिनिमम पोइन्ट हुनसक्छ नि। हेर्नु त, एकदम रियलाइज गर्नु त, जुन पोइन्ट स्टेसनरीको म्याक्सिमम के अरे जुन पोइन्टमा चाहिँ स्टेसनरी पोइन्ट लाई गर्छ त्यो पोइन्ट ग्राफको म्याक्सिमम अथवा मिनिमम पोइन्ट हुँदो रहेछ। म्याक्सिमम भनेको सबैभन्दा माथिको पोइन्ट हुनसक्छ कि त सबैभन्दा मुनिको पोइन्ट हुन सक्दो रहेछ, हो कि होइन? हो। अब हेर्नु ल, अघि नैको ग्राफ फेरि बनाएँ मैले, ल है। अब हेर्नु ल, सपोज यो एउटा अर्को स्टेसनरी पोइन्ट ल मानौ न होइन, मान्न के जाने हो र, बुझ्ने हो कन्सेप्ट है। ल सो बुझ्नुभयो मैले भन्न खोजेँ। सो मैले भन्न खोजेँ के भन्दा यो अलिक भेटौँ है। ल जहाँ स्टेसनरी पोइन्ट हुन्छ नि त्यो पोइन्ट कि त म्याक्सिमम हुन्छ कि त मिनिमम हुन्छ। अब मेरो कुरा ध्यान दिएर सुन्नु, एउटा ग्राफ त इन्फाइनाइटदेखि इन्फाइनाइटसम्म जान सक्छ नि अगर त्यसमा कुनै कन्डिसन लागू भएको छैन। हो म मान्छु कि जस्तो अब कुनै कुनै कर्भ चाहिँ डिस्कन्टिन्युस हुनसक्छ कुनै पोइन्टमा है, तर एकछिन मोस्ट अफ the time क्या होइन, हुन चाहिँ अब त्यस्तो एक्सेप्सनल केसतिर नलागौँ है, सिम्पल लजिकतिर जाउँ। एउटा कर्भ त इन्फाइनाइटसम्म जान सक्छ, यो कर्भ त अब यस्तो तलमाथि तलमाथि हुँदै जाला, अथवा यहाँबाट अब सही यसरी जान सक्दैन, यो कर्भ यहाँसम्म चाहिँ इन्क्रिजिङ डिक्रिजिङ हुँदै गयो। ए अँ मैले कुरा भन्न बाँकी हेर्नु, यो डिक्रिजिङ इन्क्रिजिङ डिक्रिजिङ इन्क्रिजिङ हुँदैछ है यो कर्भ, बुझ्नुभयो कि भएन? हो। अब यसै गरी जाला जाला जाला, अब यहाँसम्म पुगेपछि त अब यतातिर सिधा जान थाल्यो, यहाँसम्म पुगेपछि अब फेरि सिधा जान सक्दैन, यो कर्भ यसरी जान सकिहाल्छ नि, जस्तो एउटा कर्भ यस्तो हुन सकिहाल्छ नि, इमेजिन गरौँ न होइन। हो अगर यसरी गइरहेको छ भने यो कर्भको केही म्याक्सिमम पोइन्ट छ, केही मिनिमम पोइन्ट छ, एउटा केही म्याक्सिमम एउटा केही मिनिमम छ। अब ध्यान दिएर सुन्नु, मलाई भन्नु त यति दुईटा पोइन्टको बिचमा म्याक्सिमम पोइन्ट कुन हो? यति दुईटा पोइन्ट, ल हेर्नु है, हेर्नु है, हातले नराखौँ न है, यति यहाँदेखि यहाँसम्मको बिचमा म्याक्सिमम पोइन्ट कुन हो? यो। र यहाँदेखि यहाँसम्म बिचमा मिनिमम पोइन्ट कुन हो? यो। तर मैले भने यो पुरै ग्राफमा, यो अब ग्राफ मासतिर गएर इन्फाइनाइटसम्म गइरह, अनि यो कर्भ चाहिँ अब मुनतिर आउनु थाल्यो नि यसरी, अनि यो चाहिँ इन्फाइनाइटसम्म आयो, यो अर्को एउटा स्टेसनरी पोइन्ट बन्यो। ल ठिक छ, यहाँ हेर्नु ल। हो भने अब मलाई भन्नु त मुनिसम्म गएर है कस्तो यो इङ्क झरा झरै गर्छ है, हेर्नु है। अब मलाई भन्नु त यो पुरै यति यति ठाउँमा यति यति दुईटा पोइन्टको बिचमा म्याक्सिमम पोइन्ट यो, मिनिमम पोइन्ट यो, तर यो पुरै कर्भलाई लिने हो भने पुरै कर्भलाई, यो मैले त अहिले दुईटा पोइन्ट मात्रै पो ल्याएको थिएँ अघि न, अब मैले के गरेँ पुरै कर्भलाई लिएँ भने त्यो पुरै कर्भको चाहिँ म्याक्सिमम पोइन्ट कति छ? इन्फाइनाइटसम्म गइरह हो कि होइन? अथवा यो पुरै कर्भको चाहिँ म्याक्सिमम पोइन्ट अरू केही होला, इन्फाइनाइटै हुनसक्छ भन्ने होइन, बढाए बढाइ गर्ला एक पोइन्टसम्म एक पोइन्ट यस्तो होला है, एक्स इक्वल टु 1000 भन्ने पोइन्टमा चाहिँ म्याक्सिममसम्म पुग्यो होला, त्यसपछि अब कहिले पनि त्यो लेभलमा पुग्न सकेन, हुन सक्दैन। हो पुरै कर्भलाई लिने हो भने कति हुन्छ म्याक्सिमम पोइन्ट, त्यो डिफ्रेन्ट हुन्छ, र एउटा सर्टेन रेन्जभित्र हेर्ने हो भने म्याक्सिमम पोइन्ट डिफ्रेन्ट हुन्छ। अब सुन्नु, यदि हामीले पुरै कर्भलाई लिएर त्यसको म्याक्सिमम पोइन्ट पत्ता लाग्यौँ भने त्यो म्याक्सिममलाई भनिन्छ ग्लोबल म्याक्सिमम। के भनिन्छ? Global maximum. Global भने के? पुरै ग्लोबलाइजेसन र लोकलाइजेसन भनेर सोसलमा पढ्नुभयो होला नि, हो। सो के भन्दा ग्लोबल भनेको चाहिँ पुरै दुनियाँलाई समेटियो, त्यसै गरी पुरै कर्भलाई समेटियो क्या ग्लोबल्ली, अनि त्यसको म्याक्सिममलाई ग्लोबल म्याक्सिमम भन्यो। जस्तो यहाँ अब यो केसमा के हुनसक्छ त, जस्तो यो मानौँ यो कर्भ चाहिँ इन्फाइनाइटतिर गइरहेको छ भने यसको ग्लोबल म्याक्सिमम के हुन्छ? इन्फाइनाइट। यो कर्भ जहिले मुनि जान्छ भने यो ग्लोबल फेरि भनै म भनेर त। यसै गरी यो पुरै कर्भको मिनिमम पोइन्टलाई भनिन्छ ग्लोबल मिनिमम है। बुझ्नुभयो के भनिन्छ र? Global minimum. यो नेगेटिभ इन्फिनिटीतिर गइरह भने यो नेगेटिभ इन्फिनिटी के हुन्छ? ग्लोबल मिनिमम हुन्छ। जहिले पनि एउटा कर्भको ग्लोबल मिनिमम र ग्लोबल म्याक्सिमम इन्फिनिटी हुन्छ नै भन्ने छैन, थाउजन्ड बिलियन ट्रिलियन पनि हुनसक्छ, बुझ्नुभयो नि? इन्फिनिटी नै हुन्छ भन्ने छैन। त्यही भएर होइन, ग्लोबल भनेको चाहिँ पुरै कर्भलाई लिनु र त्यसको म्याक्सिममलाई ग्लोबल म्याक्सिमम। एकछिन ढोकामा कोही आउनुभयो। अब ओके ओके है। सो म भन्दै थिएँ एउटा पुरै कर्भको म्याक्सिमम लिनुहुन्छ भने त्यो ग्लोबल म्याक्सिमम, एउटा कर्भ पुरै कर्भको मिनिमम पोइन्ट लिनुहुन्छ भने त्यो ग्लोबल मिनिमम। अब सुन्नु, तर मैले के गरेँ भन्दा ग्लोबल्ली लिइनँ क्या, मैले चाहिँ एउटा सर्टेन रेन्जभित्र यतिको मात्रै लिएँ भने यतिको भित्र पनि त एउटा ग्लोबल, एउटा म्याक्सिमम र एउटा मिनिमम त छ नि, हो। अगर मैले ग्लोबल्ली नलिएर एउटा रेन्जभित्र लिएको छु भने त्यस्तो म्याक्सिमम पोइन्टलाई भनिन्छ लोकल म्याक्सिमम। लोकल्ली लिएँ क्या, लोकल म्याक्सिमम, अनि लोकल मिनिमम, मिनिमम पोइन्टलाई चाहिँ लोकल मिनिमम है। अब सुन्नु, एउटा कर्भमा एउटा मात्रै ग्लोबल म्याक्सिमम र एउटा मात्रै ग्लोबल मिनिमम हुन्छ। यसो रियलाइज गर्नु त, एउटा ठुलो कर्भ छ, त्यसको ग्लोबल म्याक्सिमम त सिर्फ एउटा हुन्छ नि, अनि ग्लोबल मिनिमम पनि एउटा हुन्छ, तर लोकल म्याक्सिमम र लोकल मिनिमम काउन्टलेस इन्फाइनाइट पनि हुन सक्छन् है। इन्फाइनाइट नै हुन्छन् भने होइन, इन्फाइनाइट पनि हुन सक्छन्, धेरै के गर्नै नसकिने जति नै। यहाँ हेर्नु कतिवटा बन्न सक्यो, अब यहाँ 1 2 3 4, 4 त यहीँ भइसक्यो। अब यस्तो खालको कति कस्तो खालको कर्भहरू हुन्छन् होइन, हो, अब कति हुन्छन् कति, ठिक छ। सो यानि कि एउटा कर्भको पुरै कर्भलाई लियो र त्यसको म्याक्सिमम पोइन्ट हेर्ने ग्लोबल म्याक्सिमम, त्यो पुरै कर्भको मिनिमम पोइन्ट हेर्ने ग्लोबल मिनिमम हो। तर पुरै कर्भलाई नहेरेर सर्टेन रेन्जभित्र म म्याक्सिमम पोइन्ट हेर्दैछु लोकल म्याक्सिमम, त्यो सर्टेन रेन्जभित्र मिनिमम पोइन्ट हेर्दैछु लोकल मिनिमम, ठिक छ। यो दुईवटा पोइन्टहरू छन्, यो लोकल मिनिमम र लोकल म्याक्सिमम हुन सक्छन् है। अब सुन्नु, हामीलाई ग्लोबल म्याक्सिमम र ग्लोबल मिनिमम पनि पत्ता लगाउन सक्छौँ, हामीले लोकल मिनिमम र लोकल म्याक्सिमम पनि पत्ता लगाउन सक्छौँ। तर म तपाईँलाई आजको भिडियोमा यो कुरा सल्भ गर्न सिकाउँदिनँ, आजको भिडियोमा कन्सेप्ट मात्रै बुझाउँछु आखिर कसरी पत्ता लगाउन सकिन्छ, बुझ्नुभयो कि भएन? हो, सो let's begin है त। अब सुन्नु, हाम्रो कामै के हो भन्दा आजको भिडियोमा म्याक्सिमम र मिनिमम पोइन्ट पत्ता लगाउने, ग्लोबल र लोकल। पहिला सुरु म तपाईँलाई लोकल सिकाउँछु, लोकल सिकिसकेपछि ग्लोबल आफै बुझ्नुहुन्छ है। ल let's go. यो कुरा चाहिँ याद गर्नु है, यहाँ अहिले फेरि बुझिँदैन, ध्यान दिएर हेर्नु अब म के भन्छु। अब सुन्नु, स्टेसनरी पोइन्ट हेर्नु है, जहाँ बनेको छ नि स्टेसनरी पोइन्ट, जहाँ जहाँ बनेको छ नि त्यो पोइन्टहरूमध्ये एउटा पोइन्ट लोकल म्याक्सिमम हुनसक्छ। जस्तो यो दुईटा पोइन्टहरूको बिचमा, यो पोइन्ट, यो र यो दुईटा पोइन्टको बिचमा जुन पोइन्ट म्याक्सिमम हो त्यो चाहिँ स्टेसनरी पोइन्ट हो नि, जुन पोइन्ट स्टेसनरी पोइन्ट हो त्यो चाहिँ म्याक्सिमम हो नि, यो दुईटा पोइन्टको बिचमा। तर हो, यसको अर्थ के भन्दा मैले अगर यो दुईटा पोइन्टको बिचमा म्याक्सिमम पोइन्ट कुन हो भनेर पत्ता, स्टेसनरी पोइन्ट कुन हो पत्ता लगाउन सक्यो भने त्यो दुईटा पोइन्टको बिचको म्याक्सिमम, लोकल म्याक्सिमम त्यो हुन्छ हो। तर मैले त्यो गरिनँ, मैले यहाँदेखि यहाँसम्मको टोटल लिएँ भने स्टेसनरी पोइन्ट त दुईटा आउने हो नि, हो, यानि कि त्यो दुईटा मध्ये कुन पोइन्टले चाहिँ म्याक्सिमम पोइन्ट दिन्छ र कुन पोइन्टले चाहिँ मिनिमम पोइन्ट दिन्छ कसरी थाहा हुन्छ त भने बुझ्नु भएन होइन। ल हेर्नु यहाँ, जस्तो y equal to x cube minus 3x, अघिकै कर्भ, अब यो त्यसको कर्भ अर्कै भन्छ ल, यो भन्दैन। हेर्नु, f prime x equal to 3x square minus 3 हुन्छ है। यो भनेको x equal to plus minus 1 आएको थियो अघि हो। यो x equal to एउटा 1 हो अनि x equal to minus 1 हो है। हो, एउटा दुईटा स्टेसनरी पोइन्ट छ, एउटा पोइन्ट यसको म्याक्सिमम हो, एक म्याक्सिमम पोइन्ट हो यो कर्भको, एउटा पोइन्ट यसको मिनिमम पोइन्ट हो। अब कसरी थाहा पाउने त के यो कर्भ म्याक्सिमम, यो पोइन्ट म्याक्सिमम र यो पोइन्ट मिनिमम हो भन्ने कुरा भन्दा अब तपाईँ भन्नुहुन्छ नित्य यहाँ नेगेटिभ आएको छ, नेगेटिभ आउने बित्तिकै मिनिमम होला, पोजिटिभ आउने बित्तिकै म्याक्सिमम, कति इजी होइन, त्यसरी काम गर्दैन। नपत्याए हेर्नु ल, यसको अगर यो म्याक्सिमम पोइन्ट हो, यो वानले म्याक्सिमम पोइन्ट दिन्छ भने यो वानलाई यहाँ वाइमा हाल्दा वाइको भ्यालु जे आउँछ नि, म्याक्सिमम पोइन्ट दिइराख भने यो वानलाई वाइमा हाल्दा जे भ्यालु आउँछ नि त्यो भ्यालु ग्रेटर हुन्छ यो माइनस वानलाई यो वाइमा हाल्दा जे भ्यालु आउँछ।
बुझ्नुभयो कि भएन? यो वानलाई यहाँ हाल्नु, जे भ्यालु आउँछ त्यसलाई वाइ टू मानौँ, त्यो वाइ टू चाहिँ ग्रेटर हुन्छ यो एक्सको भ्यालु यहाँ हाल्दाखेरि आएको एन्सरबाट। किन? किनकि यो म्याक्सिमम हो नि त, बुझ्नु भएन? म्याक्सिमम हो भने त माथितिर गइरहनु पऱ्यो नि त, वाइको भ्यालु त धेरै माथि हुनु पऱ्यो नि त। हो, म्याक्सिमम हो भने त माथि हुनु पऱ्यो नि त, तर मिनिमम हो भने त मुनि हुनु पऱ्यो। हो, यो -5 होला ल मानौँ भने यो -5, यो म्याक्सिमम त 5 होला भनौँ होइन, भने यो 5 त ग्रेटर देन -5 हुन्छ नि त। मैले भन्न खोजेको के भन्दा यसले दिने यो वान भन्ने पोइन्टले वाइको भ्यालु जे दिन्छ त्यो भ्यालु चाहिँ -1ले दिने वाइको भ्यालुभन्दा ठुलो हुनु पऱ्यो अगर यो म्याक्सिमम हो। हेरौँ है त हुन्छ कि हुँदैन। यो वानलाई यहाँ हालौँ, y equal to वानको cube 1 minus 3 into 1 3 minus 2, ल यो आयो। अब यो चाहिँ ग्रेटर हुनुपर्छ योभन्दा, हेरौँ है त, y equal to -3को cube -1 minus 1 into -3 plus 3, ल 2 आयो त। ल यानि यसले पो म्याक्सिमम दियो त, -1ले म्याक्सिमम दियो अनि वानले चाहिँ मिनिमम दियो। अब तपाईँ भन्नुहुन्छ नित्य यसो गरौँ न त, हामी जति स्टेसनरी पोइन्ट आउँछ सबैलाई हाल्दै जाने कर्भमा, अनि जुन पोइन्ट चाहिँ सबभन्दा धेरै हो त्यो चाहिँ म्याक्सिमम हो, त्यसरी गर्न पनि मिल्यो। ठिक छ, मैले अहिले भर्खर गरे जस्तै यसरी त दिएन नि त, ल माइनस हुने बित्तिकै मिनिमम, पोजिटिभ हुने बित्तिकै म्याक्सिमम भन्ने कन्सेप्ट त लागु भएन, यहाँ मिलेन। हो, यसको अर्थ यसरी गर्न चाहिँ मिल्दैन, यो माइनस हुने बित्तिकै यो लजिक लगाउनु चाहिँ मिल्दैन, माइनस हुने बित्तिकै मिनिमम र पोजिटिभ हुने बित्तिकै म्याक्सिमम भन्न चाहिँ मिलेन। तर यस्तो चाहिँ भन्न मिल्छ, यो दुइटा पोइन्टलाई यहाँ हाल्ने अथवा जति स्टेसनरी पोइन्ट आउँछ सबैलाई हाल्ने, हालिसकेपछि जुन पोइन्टले चाहिँ सबभन्दा धेरै भ्यालु दियो त्यो म्याक्सिमम, जुन पोइन्टले सबभन्दा थोरै भ्यालु दियो त्यो मिनिमम, होइन, त्यो भन्न सक्यो। तर त्यसरी गर्दा अझै टाइम वेस्ट हुनु। मानौँ 50वटा पोइन्टहरू आयो, अब 50वटा पोइन्टै टेस्ट गरेर भन्न थाल्यो भने त कति टाइम लाग्छ। हो, अब यहाँ आउँछ अर्को तरिका, अब ध्यान दिएर सुन्नु ल, यो खतरा रमाइलो टपिक हो यो है। यसमा यो कुरामा चाहिँ स्टुडेन्टहरू धेरै कन्फ्युज किन हुन्छ भन्दा कन्सेप्ट बुझ्दैनन् क्या, प्रब्लम त सल्भ गर्न आइसकेको हुन्छ उनीहरूलाई होइन, कन्सेप्ट चाहिँ बुझ्दैनन् क्या त्यो कुरा। अब म बुझाउँछु, हेर्नु ध्यान दिएर सुन्नु ल, म बुझाउन ट्राई गर्छु हामी। ल यहाँ हेर्नु है, यो कुरा चाहिँ ध्यान दिनु ल। अब हेर्नु, अब मेरो गोल के हो रे, अब मलाई पत्ता लगाउनु छ आखिर म्याक्सिमम र मिनिमम पोइन्ट चाहिँ कसरी थाहा हुन्छ दुईवटा स्टेसनरी पोइन्टहरूमा, दुईवटा अथवा दुईवटामा पनि यति धेरै स्टेसनरी पोइन्ट छ नि, यिनीहरूमध्ये मलाई चाहिएको यो दुईवटा पोइन्टको बिचको, यो दुईवटा यहाँदेखि लिनु न, अब यहाँदेखि यहाँसम्मको बिचको म्याक्सिमम पोइन्ट कसरी पत्ता लगाउने, हेर्दाखेरि यो हो भन्न सक्नुहुन्छ, यो छ, यो दुईवटा पोइन्टको बिचको म्याक्सिमम पोइन्ट यो हो। तर हामीलाई पत्ता लगाउनु पऱ्यो म्याथमेटिकली, ग्राफ नबनाए कसरी पत्ता लगाउने, हरेक ठाउँमा त ग्राफ बनाएर साध्यै नै हो। अब यो कुरा सिक्छौँ हामीले, कसरी थाहा पाउँछौँ कुनै स्टेसनरी पोइन्ट म्याक्सिमम हो कि मिनिमम हो भन्ने कुरा, कुनै स्टेसनरी पोइन्ट म्याक्सिमममा छ कि मिनिमममा छ भन्ने कुरा कसरी थाहा पाउने। अब सुन्नु, ध्यान दिएर सुन्नु ल। अब यो जुन ट्यान्जेन्ट बन्यो है, यो y equal to fx भन्ने कर्भ हो, ठिक छ, ध्यान दिएर सुन्नु ल। कुनै पनि एउटा y equal to fx curve हो भने यसको स्लोप हुन्छ y prime equal to f prime x, simple simple. यो के हो? यो हो स्लोप अफ ट्यान्जेन्ट। के हो रे? स्लोप अफ ट्यान्जेन्ट हो कि होइन? ट्यान्जेन्टको यो पोइन्टमा स्लोप अफ ट्यान्जेन्ट जे हो त्यो कर्भ, त्यो पोइन्टमा त्यो कर्भको स्लोप त्यति नै हो। हेर्नु अब ध्यान दिएर सुन्नु, यो स्लोप अफ ट्यान्जेन्ट है, यो पोइन्टबाट यो स्टेसनरी पोइन्टमा हेर्नु पऱ्यो है। अब हामीले यो स्टेसनरी पोइन्टको ठ्याक्कै अगाडि यो ट्यान्जेन्ट डिक्रिज हुन थाल्छ। हेर्नु त, डिक्रिज हुनु भनेको घट्न थाल्छ, घट्न थाल्नुको अर्थ स्लोप नेगेटिभ आउन थाल्छ है। हेरौँ, यो पोइन्टमा स्लोप जिरो छ, त्यसपछि अब डिक्रिज हुन थाल्यो ट्यान्जेन्ट। यो यसको अगाडिको पोइन्टमा ट्यान्जेन्ट यसरी अगाडि बढ्दा अब यो ट्यान्जेन्ट यस्तो खालको भएर जान्छ है, बुझ्नुभयो कि भएन? यस्तो बाङ्गेर गयो क्या, यसरी गयो क्या। हेर्नु त एकदम यो पोइन्टमा ट्यान्जेन्ट बनाउने भने यसरी जान्छ क्या यो पोइन्ट। ल हेर्नु, ट्यान्जेन्ट डिक्रिज हुन थाल्यो यो पोइन्टमा। कस्तो रफ फिगर भयो, अलि राम्रो बनाऊ है त, है भने ए मेट्दिएँ है मैले दिमाग घुम्यो मेरो। म यहाँ सर्टकट मात्रै लेखिदिन्छु, F prime x greater than 0 increasing, f prime x less than 0 decreasing, ठिक छ। ल अब हेर्नु, अघि नकै कर्भ है, हेर्नु ध्यान दिएर हेर्नु ल। ल कति धेरै स्टेसनरी पोइन्ट थियो नि, याद छ तपाईँलाई? ल भइहाल्यो नि, यति भयो। ल अब यसको ठ्याक्कै अगाडि ऊ यो पोइन्टमा, यो पोइन्ट, ऊ यो पोइन्टमा, यो पोइन्ट फेरि डिस्कन्टिन्यू होइन है, यो पोइन्टमा ट्यान्जेन्ट डिक्रिज हुन थाल्यो। ऊ यहाँ यस्तो यो थियो, अब ट्यान्जेन्ट यसरी अगाडि बढ्छ, घट्छ घट्छ घट्छ, यहाँ आउँछ, फेरि यहाँ आइसकेपछि यो ट्यान्जेन्ट यसरी जिरो हुन्छ। बुझ्नुभयो कि भएन? यसरी यहाँ पनि स्लोप जिरो भयो क्या हो। यानि कि अगर यो पोइन्ट, तर हेर्नु है, मैले के भने यो स्टेसनरी पोइन्टको ठ्याक्कै अगाडि ट्यान्जेन्ट डिक्रिज हुन थाल्छ, तर यो स्टेसनरी पोइन्टको ठ्याक्कै अगाडि ट्यान्जेन्ट इन्क्रिज हुन थाल्छ। अब सुन्नु, अगर यो पोइन्ट, यो स्टेसनरी पोइन्ट म्याक्सिमम पोइन्ट हो भने म्याक्सिमम पोइन्टको ठ्याक्कै अगाडि ट्यान्जेन्ट डिक्रिज हुन थाल्छ, ट्यान्जेन्टको स्लोप। मैले के भने, इफ यो पोइन्ट चाहिँ stationary point is maximum point of the curve, यो स्टेसनरी पोइन्ट जुन दियो नि त्यो चाहिँ म्याक्सिमम पोइन्ट हो भने हामीले पत्ता लगाउँदैछौँ है, स्टेसनरी पोइन्टले म्याक्सिमम दिइरहेको कि मिनिमम, त्यो जुन दुईवटा भ्यालु आउँछ नि स्टेसनरीको तिनवटा चारवटा, त्यसमध्ये कुनले म्याक्सिमम दिन्छ कुनले मिनिमम त्यही पत्ता लगाउँदैछौँ। अगर स्टेसनरीले पोइन्टले दिएको भ्यालुको ठ्याक्कै अगाडि यो ट्यान्जेन्ट स्टेसनरी म्याक्सिमम, यो पोइन्ट म्याक्सिमम हो भने then tangent will decrease, tangent will decrease हो कि अगाडिको पोइन्टमा ट्यान्जेन्ट डिक्रिज हुन थाल्छ। म्याक्सिमम हो भने ट्यान्जेन्ट डिक्रिज भयो अगाडि। तर if stationary point is minimum, minimum छ भने त अगाडि ट्यान्जेन्ट इन्क्रिज हुन्छ, अगाडि हेर्ने अगाडि भनेपछि ट्यान्जेन्ट अर्को पोइन्टमा के हुन्छ, इन्क्रिज हुन थाल्छ। Minimum then tangent will increase. ल हेर्नु यहाँ आइएनसी। ल मैले के भने, अगर स्टेसनरी पोइन्ट म्याक्सिमम पोइन्ट हो भने त्यसको अगाडि ट्यान्जेन्ट डिक्रिज हुन थाल्छ, अगर स्टेसनरी पोइन्ट मिनिमम हो भने त्यसको अगाडि ट्यान्जेन्ट इन्क्रिज हुन थाल्छ। हो, अब मैले यति मात्र पत्ता लगाउनु पर्यो, ट्यान्जेन्ट इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ त अगाडिको पोइन्टमा भन्दा। अब सुन्नु है, y equal to fx curve थियो कि होइन, यो y equal to fx है, यसको derivative y prime equal to f prime x, simple simple है। अब यो के हो रे, यो भनेको स्लोप अफ ट्यान्जेन्ट हो, हो कि होइन, slope of tangent. Tangent increase छ कि डिक्रिज छ, अब मेरो गोल यति हो, ट्यान्जेन्ट इन्क्रिज छ कि डिक्रिज छ अगाडिको पोइन्टमा यति पत्ता लगाइदियो भने पनि यो म्याक्सिमम कि मिनिमम पत्ता लाग्दो रहेछ नि त। हो, अब सुन्नु, अगर डेरिभेटिभ भनेको के हो रे, रेट अफ चेन्ज पनि हो, हो। अगर यो ट्यान्जेन्ट इन्क्रिज छ, इन्क्रिजिङ छ अगाडिको पोइन्टमा इन्क्रिजिङ छ, यसको अर्थ यसको स्लोप ग्रेटर देन जिरो छ, हो कि होइन? यो ट्यान्जेन्टको स्लोप पनि ग्रेटर देन जिरो छ, अथवा यसरी बुझ्नु न, अगर यो पोइन्ट, अगर के अरे भने यो अझै बेटर तरिकाले बुझाउँछु, हेर्नु, अगर यो ट्यान्जेन्ट इन्क्रिजिङ छ भने यसको स्लोप पोजिटिभ छ, यसको स्लोप पोजिटिभ हुनुको अर्थ यसको स्लोप इन्क्रिजिङ छ, यसको स्लोप, यो ट्यान्जेन्ट इन्क्रिज, सर्टकट भन्नुपर्दा यो ट्यान्जेन्ट इन्क्रिज भइरहेको छ भने ग्रेटर देन जिरो आउनुपर्छ, केही त के जिरो आउनुपर्छ म भन्छु, हेर्नु है। अब ट्यान्जेन्टको स्लोप त यो हो नि, ट्यान्जेन्ट इन्क्रिज हुनुको अर्थ स्लोप इन्क्रिज हुनु हो नि, स्लोप त यो हो नि, स्लोप इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ कसरी थाहा हुन्छ होइन? अब सुन्नु है, यो ग्रेटर देन जिरो होइन नि फेरि, अब सुन्नु, यो ग्रेटर देन जिरो आयो भने यो कर्भ इन्क्रिज भयो कि डिक्रिज हो थाहा हुन्छ, तर मलाई पत्ता लगाउनु छ यो ट्यान्जेन्ट चाहिँ इन्क्रिज भइरहेको कि डिक्रिज भइरहेको, यसको पनि स्लोप निकाल्नु पर्यो क्या। अब यहाँ सुन्नु मैले के भने, अगर यो ट्यान्जेन्ट इन्क्रिज भइरहेको छ भने के हुन्छ भन्दा ग्रेटर देन जिरो आउँछ, केही कुरा स्लोप ग्रेटर देन जिरो आउँछ। अझै बेटर तरिकाले बुझाउँछु पख्नु। जस्तो यो पोइन्टमा ट्यान्जेन्ट इन्क्रिजिङ छ सपोज, अथवा डिक्री अहिले इन्क्रिज है, अगर यो पोइन्टमा ट्यान्जेन्ट इन्क्रिजिङ छ, सुन्नु है, यो पोइन्टमा यदि ट्यान्जेन्ट इन्क्रिजिङ छ यसको अर्थ यसको स्लोप इन्क्रिजिङ छ हो, यानि कि मलाई मेरो टास्क के हो, यसको स्लोप इन्क्रिजिङ छ कि डिक्रिजिङ छ पत्ता लगाउनु छ। यसको स्लोप त यो हो नि, यो इन्क्रिजिङ छ कि डिक्रिजिङ छ कसरी थाहा हुन्छ भन्दा यसको पनि डेरिभेटिभ गरेर क्या, बुझ्नुभयो कि भएन? हो, किन भन्दा डेरिभेटिभले के दिन्छ, एउटा कर्भ इन्क्रिजिङ छ कि डिक्रिजिङ दिन्छ। अगर derivative greater than zero आयो, फर्स्ट डेरिभेटिभ ग्रेटर देन जिरो आयो भने इन्क्रिजिङ, लेस देन जिरो आयो भने डिक्रिजिङ। हेर्नु है, यो ट्यान्जेन्ट इन्क्रिज हुनुको अर्थ यसको स्लोप इन्क्रिज भइरह, यसको स्लोप इन्क्रिज भइरह कि डिक्रिज भइरह त्यो पत्ता लगाउने कसरी, यो स्लोपको पनि स्लोप निकालेर क्या, बुझ्नुभयो कि भएन? यो स्लोपको पनि स्लोप निकालिसकेपछि अगर त्यो आएको एन्सर ग्रेटर देन जिरो छ यानि कि त्यो ट्यान्जेन्ट इन्क्रिजिङ, अगर लेस देन जिरो छ यानि कि त्यो ट्यान्जेन्ट डिक्रिजिङ। यानि कि मेरो टास्क के भयो, अब यो फङ्सनको पनि स्लोप निकाल्ने। यो फङ्सनको पनि स्लोप त के हुन्छ? यसको सेकेन्ड डेरिभेटिभ, यो फङ्सनको सेकेन्ड डेरिभेटिभ त हो नि, हो कि होइन? यसको चाहिँ फर्स्ट डेरिभेटिभ, यसको चाहिँ सेकेन्ड डेरिभेटिभ क्या, बुझ्नुभयो मैले के भने? म फेरि भन्छु, अगर यो पोइन्ट मिनिमम छ, यसको अगाडि ट्यान्जेन्ट इन्क्रिज भइरहेको छ, ट्यान्जेन्ट इन्क्रिज हुनुको अर्थ स्लोप इन्क्रिज भइरह हो। तर यसले यो इक्वल टु यो ग्रेटर देन जिरो आयो, यसको अर्थ कर्भ इन्क्रिज कि डिक्रिज? तर मलाई पत्ता लगाउनु छ ट्यान्जेन्ट चाहिँ इन्क्रिज कि डिक्रिज छ क्या। ट्यान्जेन्ट इन्क्रिज भइरह यानि कि त्यसको स्लोप इन्क्रिज भइरह। अगर त्यसको स्लोप इन्क्रिज भइरहेको छ यानि कि त्यो ट्यान्जेन्टको स्लोपको पनि स्लोप चाहिँ ग्रेटर देन जिरो आयो क्या। बुझ्नुभयो कि भएन? हो, एकताल रिवाइन्ड गरेर हेर्नु न, यो पार्ट असाध्यै मजेदार छ क्या, रमाइलो लाग्छ मलाई है। अब हेर्नु है, अगर second derivative greater than zero आयो, हेर्नु है ध्यान दिएर, if f double prime x greater than zero आयो, यसको अर्थ के? Tangent increasing. Tangent के आयो? Tangent increasing. Tangent increase कति बेला हुन्छ अरे? जब यो मिनिमम पोइन्टमा हुन्छ तब इन्क्रिज हुन्छ। Hence the point is minimum. ल हेर्नु है, पोइन्ट is minimum. Tangent कति बेला इन्क्रिज हुन्छ अरे? जब त्यो मिनिमममा हुन्छ। म्याक्सिमम हो भने त डिक्रिज हुन थाल्छ नि, होइन त? हो, यानि कि अगर second derivative greater than zero आयो भने के रहेछ? त्यसले के दिन्छ? मिनिमम पोइन्ट दियो क्या। अगर second derivative less than zero आयो के दिन्छ? यहाँ यो पोइन्ट हेर्नु, यसको अगाडि ठ्याक्कै ट्यान्जेन्ट डिक्रिज छ। ट्यान्जेन्ट डिक्रिज हुनुको अर्थ स्लोप डिक्रिज भइरह। स्लोप डिक्रिज हुनुको अर्थ के? सेकेन्ड डेरिभेटिभ स्लोपको पनि स्लोप लेस देन जिरो आइरह हो कि होइन? यानि कि if f double prime x is less than zero, then tangent, TANGENT, tangent is decreasing. Hence के ट्यान्जेन्ट कति बेला डिक्रिज हुन्छ? तब त्यो the point is maximum है, म्याक्सिमम। यानि कि के रहेछ त गाइज? के रहेछ त? अगर second derivative greater than zero आयो यो कर्भको लागि भने त्यो स्टेसनरी पोइन्ट मिनिमम हुन्छ। अगर second derivative less than zero आयो भने त्यो स्टेसनरी पोइन्ट म्याक्सिमम हुँदो रहेछ। ठिक छ। तर what if second derivative equal to zero आयो त? ल यो त पढाएकै छैन त। अब सुन्नु, यति कन्सेप्ट बुझ्नु है। अब सक्यो, यति हो म्याक्सिमम र मिनिमम कन्सेप्ट। अब यहाँ सुन्नु, मैले लोकल मिनिमा र लोकल म्याक्सिमम, लोकल म्याक्सिमम र लोकल मिनिमम पत्ता लगाउन सक्ने भयो। अब local maximum and local minimum, ग्लोबलको लागि यस्तो कन्सेप्ट धेरै डिपै जानु पर्दैन, नेक्स्ट भिडियोमा बुझाउँछु है म त्यो ग्लोबलको चाहिँ। हेर्नु, लोकल म्याक्सिमम र लोकल मिनिमम। लोकल म्याक्सिमम हेर्नु है, अब ध्यान दिएर सुन्नु ल। लोकल म्याक्सिमम भन्नुको सट्टा हामीले लोकल म्याक्सिमा मात्रै भन्न नि मिल्छ। लोकल म्याक्सिमा भन्नु र लोकल म्याक्सिमम भन्नु एउटै कुरो। म्याक्सिमा, मायाले म्याक्सिमा भन्यो के, मायाले लोकल म्याक्सिमा भन्यो के, म्याक्सिमम भन्नुको सट्टा। लोकल मिनिममलाई लोकल मिनिमा पनि भन्न मिल्छ, मिनिमा मिनिमा होइन, local minima, local maxima, global minima, global maxima पनि भन्न मिल्यो है। सो यसरी के रहेछ त भन्दा हामीले अब सुन्नु, मैले के गरिरहेँ, मैले फर्स्ट एउटा फङ्सन थियो त्यसको फर्स्ट डेरिभेटिभ निकालेर इक्वल टु जिरो गर्छु। के गर्छु? फर्स्टमा यसको फर्स्ट डेरिभेटिभ निकाल्छु, इक्वल टु जिरो गर्छु। त्यसबाट जुन स्टेसनरी पोइन्ट आउँछ त्यसबाट म सेकेन्ड डेरिभेटिभ गर्छु, त्यसपछि त्यो दुइटै पोइन्टहरू सेकेन्ड डेरिभेटिभमा हालेर हेर्छु, त्यसले ग्रेटर देन जिरो दिन्छ कि लेस देन जिरो दिन्छ। अगर ग्रेटर देन जिरो दियो यानि कि त्यो पोइन्ट मिनिमम, अगर लेस देन जिरो दियो भने त्यो पोइन्ट हुन्छ म्याक्सिमम। यानि कि हामीले के गर्यौँ, युजिङ सेकेन्ड युज गऱ्यौँ, सेकेन्ड डेरिभेटिभलाई युज गऱ्यौँ, हो कि होइन? हो। त्यही भएर मैले अगाडि हायर अर्डर डेरिभेटिभ पढाइसकेको थिएँ क्या, बुझ्नुभयो नि? हायर अर्डर डेरिभेटिभ कन्सेप्ट त्यही भएर लागू गरिहालेँ, बुझ्नु? सेकेन्ड डेरिभेटिभलाई युज गरेर के गर्यो हामीले, म्याक्सिमम र मिनिमम पत्ता लगाउन खोज्यौँ। अब सुन्नु, यो यत्रो जुन प्रोसेस छ नि जहाँ हामीले सेकेन्ड डेरिभेटिभलाई युज गऱ्यौँ, यो पुरै प्रोसेस जहाँ हामीले सेकेन्ड डेरिभेटिभलाई युज गरेर म्याक्सिमम र मिनिमम पत्ता लगायौँ नि, यो प्रोसेसलाई भनिन्छ सेकेन्ड डेरिभेटिभ टेस्ट। के भनिन्छ? Second derivative test. Second डेरिभेटिभले test गऱ्यौँ, अब टेस्ट गरेर चाहिँ म नेक्स्ट भिडियोमा सिकाउँछु। सेकेन्ड डेरिभेटिभलाई टेस्ट गरेर हामीले युज गरेर के पत्ता लगायौँ, म्याक्सिमम हो कि मिनिमम पत्ता लगायौँ। This was the main concept behind the maximum. Why second डेरिभेटिभले चाहिँ ग्रेटर देन जिरो हुँदा म्याक्सिमम र लेस देन के अरे ग्रेटर देन जिरो हुँदा मिनिमम र लेस देन जिरो हुँदा म्याक्सिमम दिन्छ भन्ने कन्सेप्ट यही हो। ठिक छ? कन्फ्युजन छ भने कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा अझै क्लियर पार्छु है म।
अब मेरो कुरा सुन्नु ल, सकिया छैन फेरि भिडियो, धेरै इम्पोर्टेन्ट कुरा बाँकी छ है। मैले अब एउटा कुरा के भन्न लागेको थिएँ अघि न, maximum minimum y equal to यो ए इक्वल टु जिरो आयो भने मैले इन्कम्प्लिट है। What if f double prime x is equal to zero, यो भयो भने चाहिँ के ग्रेटर देन जिरो भने म्याक्सिमम, के अरे ग्रेटर देन जिरो भने मिनिमम, लेस देन जिरो भने म्याक्सिमम। ठ्याक्कै अपोजिट छ है, फेरि झुक्किन्छन् मान्छेहरू। F prime x greater than zero हो भने increasing, f prime x less than zero भयो भने डिक्रिजिङ, तर एफ डबल प्राइम एक्स, अब यहाँ ए ए ए भन्न मिल्छ है, अहिले बुझ्नु, एफ डबल प्राइम एक्स चाहिँ ग्रेटर देन जिरो भयो भने मिनिमम, तर f double prime x less than zero भयो भने चाहिँ म्याक्सिमम। ठ्याक्कै अपोजिट क्या, ग्रेटर देन जिरो भनेपछि त म्याक्स हुनुपर्ने हो नि, तर लेस मिनिमम छ क्या। किन अघि नबुझ्नु भयो नि अब। ओ अब हेर्नु, अब हेर्नु, अब हेर्नु, अब हेर्नु है। ल सुन्नु है ध्यान दिएर, अब म के भन्छु। एउटा कर्भ मानौँ इन्क्रिजिङ छ, इन्क्रिजिङ एउटा म्याक्सिमम पोइन्टसम्म पुग्यो अनि डिक्रिज हुन थाल्यो, फेरि मिनिमम पोइन्टसम्म पुग्यो अनि इन्क्रिज हुन थाल्यो, यस्तो हुनसक्छ नि, सक्छ हो। अब सुन्नु, एउटा कर्भ यहाँबाट यहाँसम्म इन्क्रिजिङ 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 भएर म्याक्सिममबाट मुनि डिक्रिजिङसम्म पुग्यो नि हो। यो जुन पोइन्ट छ नि जहाँ चाहिँ यो कर्भ इन्क्रिज हुन थालेर डिक्रिजमा आएर सकियो, सुन्नु है ध्यान दिएर, अथवा यसरी बुझौँ न, पख्नै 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 म फेरि भन्छु एकताल सुरुदेखि। कर्भ इन्क्रिज भइरह, म्याक्सिमममा पुग्यो, डिक्रिज हुन थाल्यो, डिक्रिज भयो, मिनिमममा पुग्यो, म्याक्सिमममा फेरि इन्क्रिज हुन थाल्यो। फेरि हेर्नु है, जुन यो पोइन्ट छ नि जहाँ चाहिँ कर्भ इन्क्रिज भएर सकिएर डिक्रिज हुन थाल्यो हो। अब सुन्नु, यो जुन कर्भ छ नि जहाँ चाहिँ कर्भ मुनिपट्टि फर्केको छ, यस्तो खालको कर्भलाई भनिन्छ कन्केभ डाउनवार्ड्स, डाउनवार्ड्स कर्भ डाउनवार्ड फर्केको छ, मुनिपट्टि फर्केको छ कर्भ, ठिक छ। अनि यसरी माथिपट्टि फर्केको छ भने यस्तो खालको कर्भलाई भनिन्छ कन्केभ अपवार्ड, कन्केभ अपवार्ड, ठिक छ। अब हेर्नु, त्यो पोइन्ट जुन पोइन्टबाट चाहिँ कर्भ कन्केभ डाउनवार्डबाट अपवार्डमा सिफ्ट हुन्छ, यो पोइन्ट क्या, यो यहाँसम्म कन्केभ अपवार्डै थियो, के डाउनवार्ड थियो, अब यहाँबाट चाहिँ यो पोइन्ट त यो कन्केभ अपवार्डको लागि पो हो त, यो पोइन्ट भन्दा मुनि त, बुझ्नु भएन? यो पोइन्टसम्म चाहिँ कन्केभ डाउनवार्डको लागि थियो यति कर्भ, तर अब योभन्दा मुनि चाहिँ कन्केभ अपवार्डको लागि भयो कि कर्भ, बुझ्नुभयो नि? सो त्यो पोइन्ट जुन पोइन्टबाट चाहिँ कर्भ कन्केभ डाउनवार्डबाट अपवार्डमा सिफ्ट हुन्छ अथवा कन्केभ अपवार्डबाट डाउनवार्डमा सुरु हुन्छ, यस्तो पनि हुनसक्छ नि त कर्भ, होइन? सो यो पोइन्ट जुन पोइन्टबाट चाहिँ कन्केभ अपवार्डबाट डाउनवार्डमा सिफ्ट हुन्छ, त्यो पोइन्ट सुन्नु है, जुन पोइन्टमा चाहिँ कन्केभ डाउनवार्डबाट अपवार्डमा चेन्ज हुन्छ, कर्भ चेन्ज हुन थाल्छ, अथवा कन्केभ अपवार्डबाट डाउनवार्डमा चेन्ज हुन थाल्छ नि कर्भ, त्यो पोइन्टलाई भनिन्छ पोइन्ट अफ इन्फ्लेक्सन। के भनिन्छ? Point of inflection. त्यो पोइन्ट जहाँ चाहिँ कर्भ के हुन थाल्छ, इन्क्रिजिङबाट डिक्रिजिङ हुन, ए के अरे अप इन्क्रिजिङ डिक्रिज त यहाँ यो पोइन्ट म्याक्सिमम थियो, यसको अगाडिबाटै डिक्रिज हुन थालिसक्यो क्या। इन्क्रिजिङ डिक्रिजिङ कन्सेप्ट होइन यो, यो के हो? कन्केभ अपवार्ड र डाउनवर्ड। त्यो पोइन्ट जहाँबाट चाहिँ कर्भ कन्केभ डाउनवर्डबाट अपवार्ड अथवा अपवार्डबाट डाउनवर्डमा सिफ्ट हुन थाल्छ नि, त्यो पोइन्टलाई भनिन्छ पोइन्ट अफ इन्फ्लेक्सन। सेकेन्ड डेरिभेटिभले इक्वल टु जिरो आयो भने हेर्नु है, यही सेकेन्ड डेरिभेटिभ जिरो आउनुको अर्थ तपाईँले यही पोइन्ट पत्ता लगाउँदै हुनुहुन्छ। जस्तो एक्सको power 5, f prime x 5x square है, f double prime x 10x, ए 4 10x है। If 10x equal to zero क्या, त्यो पोइन्ट जहाँ चाहिँ टेन सेकेन्ड डेरिभेटिभ जिरो आउँछ नि, त्यो पोइन्ट हुन्छ पोइन्ट अफ इन्फ्लेक्सन क्या। बुझ्नुभयो मैले भने? त्यो पोइन्ट जहाँ चाहिँ second derivative equal to zero आउँछ, त्यो पोइन्ट हुन्छ पोइन्ट अफ इन्फ्लेक्सन क्या। किन यस्तो भयो भन्दा यो पोइन्टमा न त कर्भ के अरे न त के अरे कर्भ म्याक्सिमम हो न त मिनिमम हो। म्याक्सिमम हो भने त greater less than zero, minimum हो भने त ग्रेटर देन जिरो हो नि। तर इक्वल टु जिरो हुनुको अर्थ न यो मिनिमम न यो म्याक्सिमम क्या। यसको अर्थ फेरि यो स्टेसनरी भन्न खोजे होइन है। अब यहाँ फेरि यस्तो हेर्नु है, यो भन्नुको अर्थ चाहिँ एकताल यो पोइन्टको ठ्याक्कै अगाडि एउटा यस्तो पोइन्ट छ जहाँ चाहिँ कर्भ चाहिँ केही पनि भएको छैन, न त्यो पोइन्ट न चाहिँ त्यो के अरे त्यो पोइन्ट के अरे इन्क्रिजिङ छ न त डिक्रिज, यो त डिक्रिजिङै छ अफकोर्स होइन। त्यो एक मिनट सर्टकटमा बुझ्नु, धेरै दिमाग नलाउँ है, म धेरै डिपमा जान खोज्दैछु। ओके, सर्टकटमा बुझ्नु, second derivative equal to 0 आयो भने पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ, त्यसले के दिन्छ, पोइन्ट अफ इन्फ्लेक्सन दिन्छ। बुझ्नुभयो? केही छुट्याएँ मैले? छैन। ओके, एकछिन है, केही छुट्याएँ जस्तो लाग्यो, छैन छैन। ल सेकेन्ड डेरिभेटिभ टेस्ट ठिक छ है, मैले छुट्याएको छैन। ओके, सो मैले के भने भर्खर हेर्नु, अब सर्टकटमा सबै कुरा रिभाइज गराउँछु ल म। हेर्नु, अगर कन्फ्युजन छ भने मलाई भन्नु ल, म कमेन्ट गर्नु, राम्रोसँग बुझाउँछु नेक्स्ट भिडियोमा। भिडियो धेरै लेन्थी भइसक्यो क्या, ठिक छ। If f double prime is equal to 0 then A okay okay, अब तपाईँलाई म केही कुरा लेखाउँछु ल, यो लेख्नु। ओके ओके, एकछिन म पहिला लेख्छु अनि मात्रै तपाईँलाई भिडियो देखाउँछु। ओके, मैले छिटो छिटो भन्छु ल, अब ढिलो भइसक्यो, मलाई बाहिर जानुपर्छ। सो कन्सेप्ट चाहिँ यस्तो खालको छ, म छिटो छिटो भन्छु। फाइन्डिङ the स्टेपहरू लेखाइदिएको छु, तपाईँ यो कन्ठ पार्नु अब नेक्स्ट भिडियोसम्म है, अथवा बुझ्नु है। Find the local maxima, local minima, increasing decreasing of a curve, stationary point र पोइन्ट अफ इन्फ्लेक्सन, यिनीहरूमध्ये कुनै पनि पत्ता लगाउनु पऱ्यो भने यो स्टेप फलो गर्नु। हेर्नु है, स्टेप के छ? पहिलो step, find first derivative of the function y equal to fx and let it be f prime x भनेको यसको डेरिभेटिभ गर्नु फर्स्ट स्टेप र यसको डेरिभेटिभ एफ प्राइम एक्स मान्नु। Find extreme values. अब सुन्नु, त्यो जुन स्टेसनरी पोइन्ट छ, स्टेसनरी पोइन्टलाई क्रिटिकल पोइन्ट पनि भन्न सकिन्छ, क्रिटिकल पोइन्ट अथवा त्यसलाई एक्सट्रिम भ्यालुजहरू पनि भन्न सकिन्छ। एक्सट्रिम भ्यालुज भनेको चाहिँ मिनिमम वा म्याक्सिमम पोइन्ट दिने भ्यालुजहरू के हो, त्यस्तो भन्न सकिन्छ, केही फरक पर्दैन, दुई तिनटैको मिनिङ एउटै हो। फाइन्ड एक्सट्रिम भ्यालुज अथवा क्रिटिकल पोइन्ट अथवा stationary points by f prime x equal to 0। त्यसको first derivative equal to 0 गर्नु अनि त्यसबाट चाहिँ त्यो एक्सट्रिम भ्यालु फाइन्ड, त्यो पोइन्टहरू पत्ता लगाउनु जहाँ चाहिँ स्टेसनरी पोइन्ट बन्न सक्छ है। If it gives a constant है, त्यो अगर त्यो मानौँ तपाईँले y equal to 2x को डेरिभेटिभ निकाल्न खोज्नुभयो, हेर्नु है y equal to 2x, यसको त y prime के आउँछ, 2 आयो नि त हो। यदि यो 2 आयो, 2 is not equal to 0 हो। If it gives a constant then the maximum and minimum point are infinity and negative infinity, ठिक छ। यो इफ यसको कन्सेप्ट कस्तो छ भन्दा एउटा यो कन्स्ट्यान्ट दियो, यसको अर्थ यसको लाइन स्ट्रेट छ, स्ट्रेट छ, यसको अर्थ एउटा maximum point infinity, minimum point negative infinity छ क्या है। अब फेरि ट्विस्ट छ यसमा पनि, अगर लोकल्ली लिने हो भने कुरा छुट्टै छ। अब यसको कन्सेप्टहरू म लास्ट नेक्स्ट भिडियो बुझाउँछु। सो यो चाहिँ फेरि ग्लोबल्ली हो है, के अरे if it gives a constant then the maximum, global maximum and global minimum चाहिँ है, ग्लोबल म्याक्सिमम र ग्लोबल मिनिमम कसरी भन्दा यो स्ट्रेट लाइन छ भने मलाई ऊ यो पोइन्टदेखि यो पोइन्टसम्मको म्याक्सिमम पत्ता लगाउनु त यसको त छ नि, तर लोकल र के अरे ग्लोबल चाहिँ इन्फिनिटी र नेगेटिभ इन्फिनिटी के, बुझ्नुभयो नि। सो यस्तो सिम्पल। ओके, अर्को if F prime ए हो लेस देन 0, यानि कि के अरे के भने ए मलाई पत्ता लगाउनु छ कुनै एउटा पोइन्टमा चाहिँ त्यो कर्भ इन्क्रिजिङ छ कि डिक्रिजिङ भने त्यो पोइन्ट ए मानिलियो भने इफ त्यो पोइन्टमा चाहिँ लेस देन 0 आएको छ derivative, first derivative, the curve is increasing at point A, ठिक छ। And if f prime A is less than greater than 0 the curve is उल्टो भनेको थियो यार, पढ्नै पढ्नै यहाँ यो आशा छ स्क्रिनसट लिनु भएको छैन, त मिस्टेक हुन्छ फेरि है। F prime A is greater than 0 हुँदाखेरि चाहिँ इन्क्रिजिङ अनि लेस देन 0 हुँदा डिक्रिजिङ, ठिक छ, at point A. Find second, अब यति गरिसक्नु भएपछि इन्क्रिजिङ डिक्रिजिङको काम सक्यो, त्यो पनि गरिसकेपछि अब find second derivative of y equal to fx, यसको सेकेन्ड डेरिभेटिभ मान पत्ता लगाउनु अनि एफ डबल प्राइम एक्स मान्नु। अब यदि सेकेन्ड डेरिभेटिभ त्यो पोइन्टमा त्यो तपाईँले पत्ता लगाउनु भएको अघि नै स्टेसनरी पोइन्टहरू थियो नि दुईवटा तिनवटा, अब त्यो f prime x equal to 0 गरेर आएको दुई तिनवटा पोइन्ट, त्यो मध्ये एउटा पोइन्टलाई एक्स वान मान्ने हो भने त्यो हरेक पोइन्टलाई टेस्ट गर्नु। अगर त्यो पोइन्टमा ग्रेटर देन 0 आयो second derivative, the point is minimum, and त्यो पोइन्टमा अगर second derivative greater less than 0 आयो त्यो पोइन्ट is maximum. दुइटै मिनिमम। कति गल्ती गर्छु यार म। Okay, MAXIMUM minimum. If f double prime x चाहिँ इक्वल टु 0 आयो then this gives the point of inflection, बुझ्यो? त्यो पोइन्ट दिन्छ जहाँ चाहिँ कन्केभ अपवार्डबाट डाउनवर्ड अथवा डाउनवर्डबाट अपवार्डमा सिफ्ट भइरहेको कर्भ। सो यही थियो आजको भिडियो। यसरी तपाईँले के गर्छ भने यो तपाईँलाई लागिरह होला के बुझाइरह हो, यो कस्तो कम्प्लिकेटेड जस्तो देखियो भने लागिरह होला। नेक्स्ट भिडियोमा प्रब्लम डिल गर्न थालिसकेपछि केही सजिलो हुन्छ। जसलाई चाहिँ अब स्टेप लेखेर देखाउने इच्छा हुन्छ, मलाई चाहिँ स्टेप पनि लेख्नु पर्छ, कहिले काहीँ सोधिन्छ कि एक्जाममा है, इन पोइन्ट अफ इन्फ्लेक्सन पत्ता लगाउनुहोस् भन्छ, के गरेर पत्ता लगाउनुहुन्छ? सेकेन्ड डेरिभेटिभ जहाँ जिरो हुन्छ त्यो पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ है। सो यसरी तपाईँ स्टेप लेख्नुभयो भने पछि एक्जाममा पनि हेर्न सजिलो हुन्छ भनेर लेखाइदिएँ। सो नेक्स्ट भिडियोबाट हामी क्वेसन डिल गर्छौँ। सो यही आज भिडियो, यो कन्सेप्ट असाध्यै खतरनाक रमाइलो खालको थियो है। जरुरी कन्सेप्ट बुझ्न जरुरी नै थिएन, तर मैले चाहिँ क्यालकुलसको राम्रोसँग सिरिज चलाएको भएर कन्सेप्ट बुझाएको हो। सो नेक्स्ट भिडियोमा हामी यसको रिलेटेड केही प्रब्लमहरू डिल गर्छौँ क्लास 11को लेभलको। यही थियो आज भिडियो। नमस्कार, जय नेपाल।